व्यवस्थाका पक्षधर गणतन्त्रवादी र राजावादीका सडक सङ्घर्षका गतिविधि र मुठभेडबारे प्रत्यक्ष रूपमा यहाँहरूलाई हामीले निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। व्यवस्थाका विरुद्ध सडक सङ्घर्षमा निस्किएको राजावादीको प्रदर्शनमा मुठभेड भएको छ, जहाँ तिनकुनेको एक घरमा उनीहरूले आगजनी समेत गरेका छन्। तिनकुने क्षेत्र राजावादीको लागि आज सभास्थल छुट्याइदिएको थियो काठमाडौँ जिल्ला प्रशासनले। राजावादीको प्रदर्शन र सभा बिथोलिएको केही बेरमा उक्त घरमा आगजनी भएको हो, जहाँ सुरक्षा निकाय पनि तिनकुनेको अवस्था नियन्त्रणमा लिन चुकेको जस्तो अवस्था देखिन्छ। तिनकुनेमा यति बेला अहिले हवाई फायर भएको छ, जहाँ जुन घरमा राजावादीहरूले आगजनी गरेका थिए त्यो घरमा आगो निभाउन गएको दमकलमाथि समेत ढुङ्गा प्रहार भएको छ, जसले राजावादीहरू आक्रामक मात्र होइन उच्छृङ्खल भएको समेत स्पष्ट भएको छ। जहाँ सुरक्षा निकाय पनि तिनकुनेको अवस्था नियन्त्रणमा लिन चुकेको हो, आखिर यो घटनामा सुरक्षा निकाय पछि किन हटे भन्ने सम्मको प्रश्न उठेको छ। यो अवस्था कसरी आयो त, यसको बारेमा अलिकति चर्चा गरौँ। सभाका लागि विभिन्न ठाउँहरूबाट मानिसहरू प्रदर्शनमा आइरहेका थिए। विशेषतः राजावादीहरू आफ्नो सभास्थल तिनकुनेतर्फ आइरहेका थिए। प्रहरीले बानेश्वरतर्फ जाने सडक बन्द गराएको थियो। त्यहाँको घेरा तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गर्यो। अश्रु ग्यास प्रहार गरेपछि सहभागीहरू बीचमा भागाभागको अवस्था पनि आयो। यद्यपि बानेश्वरतर्फ अघि बढ्न अहिले पनि राजावादीले रस्साकसी चलाइरहेका छन्। तिनकुनेमा आक्रोशित राजावादीहरूले व्यक्तिको घरमा छिया छिया हुने गरी फुटाएका थिए। उक्त घरभित्रहरू मान्छे पनि थिए। छतबाट मानिसहरूले प्रहरी नभएको इसारा हातले गरिरहे तापनि उक्त घरबाटै आफूहरूमाथि प्रहरीले अश्रु ग्यास गरेको भन्दै त्यो आक्रोशित भिडले जुन घरमा यति बेला आगजनी गरेको छ र आगो निभाउन गएको दमकलमाथि समेत यी प्रदर्शनकारीहरूले, राजावादी समर्थकहरूले ढुङ्गा प्रहार गरेका छन्। त्यसो त दुवै पक्ष गणतन्त्र र राजावादीकै लागि आजको प्रदर्शन एक प्रतिष्ठाको विषय पनि बनेको छ। फलत उनीहरू एकले अर्कालाई टक्कर दिँदै बढीभन्दा बढी कार्यकर्ता उतार्ने योजनामा रहे पनि राजावादीको प्रदर्शनमा खासै समर्थकहरू भने देखिँदैन। तर जे जति समर्थकहरू त्यहाँनिर जुटेका छन् ती समर्थकहरू आक्रामक रूपमा अघि बढेका छन्। यता भृकुटी मण्डपको सभा प्रदर्शनी मार्गस्थलमा समाजवादी मोर्चाले सभा गरिरहेको छ, जहाँ शीर्ष नेताहरू, चार दल सम्मिलित शीर्ष नेताहरू पनि त्यहाँ पुगेका छन् र अहिले शीर्ष नेताहरूले पनि सम्बोधन गर्ने क्रम जारी रहेको छ।
चलाउन सकेका छैन। अनि यी भ्रष्ट नेताहरू शान गरेर बस्ने, यिनीहरूकै सुरक्षामा तपाईँहरू अगाडि पछाडि दुई दुई गरेर हिँड्नुपर्ने, अनि अहिले पनि यिनीहरूलाई बचाइदिनको लागि, यिनीहरूको शासन बचाइदिनको लागि उहाँहरूले ढुङ्गा खानुपर्ने। तपाईँहरूले अब यसरी नै प्रदर्शन गरिरहने हो? हामी त गरिरहने हो।
अहिले राजावादीका समर्थकहरू तिनकुनेमा यति अराजक, यति आक्रोशित, यति उच्छृङ्खल बनेका छन्, जुन हामीले अघि नै जुन दृश्यहरूले पनि देखाइरहेको छ। यी राजावादीका समर्थकहरूले जनताको घर जलाएका छन्, तोडफोड गरेका छन्, यतिसम्म कि प्रदर्शनकारीले सुरक्षाकर्मीको हतियार समेत खोसेको हामीले घटनाहरू पाइरहेका छौँ। समाचारहरू हाम्रा सहकर्मीहरूले त्यस घटनाबारे हामीलाई जानकारी दिइरहनु भएको छ। राजावादीको प्रदर्शन उग्र बनेपछि भिड नियन्त्रण लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। उक्त अश्रु ग्यासपछि आक्रोशित बनेको यो भिडले घर मात्र जलाएको छैन, सुरक्षाकर्मीहरूको हतियार बन्दुक समेत खोसेको छ। यद्यपि समाजवादी मोर्चाको प्रदर्शन भने सभ्य र भव्य रूपमा चाहिँ अहिले चलिरहेको छ, जहाँ शीर्ष नेताहरूले सम्बोधन गर्ने क्रम चलिरहेको छ। त्यहाँनिरको अलिकति नकारात्मक पक्ष भनेको अलिकति बाटै बन्द गराएर चाहिँ ठुलो मात्रामा जनशक्ति परिचालन गरेर चाहिँ त्यहाँ सभा आयोजना गरिएको छ। यद्यपि त्यहाँ भने शान्तिपूर्ण ढङ्गले यति बेला सभा चलिरहेको छ र त्यहाँनिर शीर्ष नेताहरूले सम्बोधन पनि गर्ने क्रम चलिरहेको छ। हामीले यो दृश्यहरू पनि देखिरहेका छौँ। यो दृश्य रहेको छ तिनकुनेको, जहाँका नागरिकहरू पनि अहिले यो आन्दोलनका कारण सुरक्षित रहने अवस्था आएको छैन, किनभने आक्रामक भिडले जताततै ढुङ्गा मुढा प्रहार गरिरहेको छ। त्यहाँको एउटा ठुलो बिल्डिङमा सुरक्षाकर्मीहरूले आगजनी गरेका छन्। आगो नियन्त्रणमा लिन गएको दमकल समेतमा उनीहरूले ढुङ्गा मुढा गरेका छन् र यही बीचमा एकजना महिला सशस्त्र प्रहरीको टाउकोमा पनि गम्भीर चोट लागेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ हाम्रा सहकर्मीहरूबाट। तिनकुनेको अवस्था अहिले तिनकुनेमा राजावादीहरू जुन ढङ्गले सुरुवाती चरणमा 12 बजेदेखि नै सहभागी भएका थिए, जति बेला एकदम शान्तिपूर्ण ढङ्गले चाहिँ सभास्थल पुग्ने क्रम जारी रहेको थियो। यद्यपि सभाका लागि विभिन्न ठाउँबाट प्रदर्शनकारीहरू आइरहेका थिए। यद्यपि ती प्रदर्शनकारीहरू बानेश्वरतर्फ जाने उनीहरूले रणनीति बुनेपछि र अगाडि बढेपछि प्रदर्शनकारीहरूले उनीहरूलाई तोडेको थियो। र तिनकुनेको यति बेला अवस्था तनावग्रस्त छ। त्यहाँ प्रदर्शनकारीहरू भेला भएका छन्। यद्यपि तितर बितर भएको छ, त्यहाँ घरै जलाइएको छ, प्रहरीमाथि कुटपिट भएको छ, प्रहरीको बन्दुक नै त्यहाँनिर खोसिएको छ, सुरक्षाकर्मीहरूले खोसेका छन्। त्यहाँका मानिसहरू, तिनकुनेका बासिन्दाहरू सुरक्षित रहने अवस्था पनि आएको छैन। यसै विषयमा समग्र जानकारी दिनका लागि हाम्रा सहकर्मी सन्तोष विके थापा यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सन्तोष,
मेनुकाजी,
हामीलाई सुन्दै हो?
सुन्दैछु हामीले, म सुन्दैछु मोनिकाजी।
त्यहाँको पछिल्लो हजुर हजुर, त्यहाँको पछिल्लो वस्तुस्थितिबारे समग्र जानकारी पाउन के छ?
अहिले तिनकुने रणसङ्ग्राममा परिणत भएको छ। एउटा रणमैदानको जस्तो, एउटा कुरुक्षेत्रको जस्तो दृश्य। यो दृश्य यति दर्दनाक बन्दैछ कि एउटा घरमा प्रदर्शनकारीहरूले आग लगाइसकेपछि त्यो पूर्ण रूपले ध्वस्त भएको छ। त्यो घर वरिपरको पनि क्षति निकै ठुलो भएको छ। तर पनि सरकार पक्ष, राज्य पक्ष या त प्रहरी प्रशासन कसैले पनि आगो नियन्त्रणका लागि कुनै पहल गरेन।
ओहो।
एउटा व्यक्तिको घर जलिरह्यो जलिरह्यो, तर त्यहाँ चाहिँ यो राज्य शक्तिको पनि उपस्थिति भएन र प्रदर्शनकारीहरूले समेत त्यो आगो नियन्त्रणका लागि दमकलहरूलाई प्रवेश गर्न दिएनन्, प्रहरीको पानीको फोहरालाई प्रवेश गर्न दिएनन्। निकै यो रणमैदानको अवस्था बनेको छ। यहाँनिर प्रदर्शनकारीहरूमाथि प्रहरीले गोली चलाएको छ। त्यो पनि फलामको गोली चलाइसकेपछि यति बेला एकजना भर्खरै घाइते भएर उनको कम्मर मुनि कम्मरमा चाहिँ गोली लागेको छ। उनलाई यहाँनिर ट्राफिक आइयाहरू, यहाँनिर भएका संरचनाहरू सबै भत्काउने काम भइरहेको छ। एक हिसाबले भन्ने हो भने यो दृश्यहरू देख्दाखेरि यस्तो लाग्छ कि देश पक्कै पनि अब मुठभेडमा गइसक्यो, मुठभेडका लागि सबैजना तयार भइसके र यो अब कसले मार्ने र को मर्ने भन्ने मात्रै बाँकी खालको अवस्था बनेको छ। यो अवस्थालाई हेर्दाखेरि पक्कै पनि हामीले जुन हिसाबको एउटा शान्तिपूर्ण, जुन हिसाबको एउटा चाहिँ सद्भाव सहितको आन्दोलन आमसभा हुन्छ भन्ने खालको आकलन यसरी गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत भन्नुभएको थियो यो दुईटा आमसभा हुन्छ, त्योभन्दा अरू केही हुँदैन भनेर जनतालाई एक हिसाबले चाहिँ त्रासमुक्त पार्ने खालको काम उनले गरेका थिए। र त्यो क्षति अहिले भएको छ त्यसको पूर्व आकलन उनलाई समेत भएन। त उनले त्यो क्षतिलाई दबाउनका लागि, लुकाउनका लागि भूमिका खेले र एक हिसाबले यो राजावादीहरूको प्रदर्शनलाई नजरअन्दाज गर्न खोजेपछि यो खालको भेट यति बेला चाहिँ तितर बन्ने या त मान्छेले मर्ने खालको अवस्थामा
सन्तोष, राजावादी यो ढङ्गले आक्रामक रूपमा प्रस्तुत भएपछि सुरक्षाकर्मी पनि पछि हटेको अवस्था हो त्यहाँनिर। अब
सुरक्षा निकै फितलो छ। यहाँका प्रमुख जिल्ला अधिकारीको भूमिका के, यहाँका प्रहरी प्रमुख काठमाडौँ जिल्ला प्रहरी परिषदका एसएसपीको भूमिका के भन्ने निकै ठुलो प्रश्न यहाँनिर उब्जिएको छ। सुरुमा केही लचिलो बन्दाखेरि प्रदर्शनकारीहरू निकै उग्र बने, त्यसपछि माहौललाई नियन्त्रणमा लिन खोज्दाखेरि अहिले यो खालको निम्तिएको छ। सुरक्षाका दृष्टिकोणले हेर्दाखेरि खास किन यो खालको अवस्था आएको? योभन्दा अगाडि पनि दुर्गा प्रसाईको समूहले गत वर्ष त्योभन्दा अगाडि पनि प्रदर्शन गरेको थियो। त्यति बेला बाटोमा हिँडेका मानिसलाई समेत छोपेर हाल्ने खालको जुन अवस्था बनेको थियो, अहिले प्रहरीले त्यसलाई खुलुमखुल्ला छोडिदियो अथवा लचिलो बनियो। त्यो कारणले गर्दाखेरि पनि अहिले प्रदर्शनकारीहरू एक हिसाबले अश्रु ग्यास आफै बोकेर ल्याएका छन्, उनीहरूले आफै अश्रु ग्यास प्रहार गरिरहेका छन्। प्रहरीभन्दा बढी अश्रु ग्यास प्रदर्शनकारीहरूबाटै प्रहार भइरहेको छ अनि ढुङ्गामुढा भइरहेको छ। यसले गर्दाखेरि यो क्षेत्रको आकलन या त यो खालको मुठभेडलाई सबैले नजरअन्दाज गर्ने काम गर्यो, या त व्यवस्था विरोधीको जुन शक्ति थियो, जुन खालको उनीहरूले गर्न सक्थे, जुन उनीहरूको जुन खालको आक्रामकता थियो, त्यसलाई चाहिँ सरकारले पुरै अन्दाज गरेर एक हिसाबले दमन सिधै गर्न सकिन्छ या त उनीहरूको आन्दोलनले केही पनि ठुलो क्षति भन्ने खालको एउटा आकलन गर्दाखेरि यो खालको ठुलो क्षति निम्तियो। यति बेला चारैतिरबाट
सरकारले नै यो प्रदर्शनलाई सामान्य ढङ्गले लिँदाखेरि आज यो घटना हुन पुग्यो।
हो यो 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 क्षतिभन्दाको पूर्व आकलन या त सरकारका निकायहरू छन्, सरकारका विभिन्न अङ्गहरू छन्, तिनले चाहिँ कतिसम्मको शक्तिशाली हुँदैछ या त कति मान्छे आउन सक्छन् भन्ने खालको सबै कुराको लेखाजोखा पहिले नै गरिसकेको हुन्छ। तर यसचोटि चाहिँ त्यो दृश्य एकदम नाजुक देखियो, सरकारको व्यवस्थापन निकै फितलो देखियो, जसले गर्दाखेरि यहाँनिर यति ठुलो भवितव्य निम्तिरहेको छ। अब योभन्दा झन्डै 3-4 किलोमिटर गणतन्त्रवादी पक्षधरहरूको आमसभा भइरहेको
सन्तोष, ठ्याक्कै के छ अहिले त्यहाँ आमसभाको अवस्था के छ?
अवस्था बनेको छ।
त्यहाँ आमसभाको लागि तयार थियो, अहिले जुन तनावग्रस्त अवस्था सिर्जना भएपछि त्यहाँ ठ्याक्कै त्यो तिनकुनेको आमसभा चाहिँ अहिले कस्तो अवस्थामा छ त?
तिनकुनेको आमसभा त अहिले पूर्ण रूपले बन्द भइसकेको छ। यहाँनिर कोही नेताहरू पनि देख्न सकिँदैन। एउटा स्टेज छ, त्यो स्टेज खाली छ। यहाँ तिनकुनेको जुन मैदानमा मञ्च बनाइएको थियो त्यो मञ्चमा अहिले कोही पनि छैन। सडकमा ढुङ्गा मुढाभन्दा अरू केही भइरहेको छैन। सडकमा हामीले इट्टाहरू ढुङ्गाहरू देख्न सक्छौँ, त्यो केही छैन।
हजुर, हामीलाई समग्र तिनकुनेको तनावग्रस्त अवस्थाबारे हामीलाई हाम्रा सहकर्मी सन्तोष विके थापाले प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो। यो घटनामा अलिकति सरकारले पनि सामान्य ढङ्गमा लिँदाखेरि जस्तो हिजो मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभएको थियो भने दुई चारजना दुई चार हजार मान्छे त सदा पनि भेला हुने नै हो र त्यस्तै प्राकृतिक रूपमा उहाँले यो आन्दोलनलाई पनि सामान्य रूपले नै लिनुभएको थियो र आज राजावादीहरू उग्र रूपमा प्रस्तुत हुँदा उच्छृङ्खल हुँदाखेरि चाहिँ घटनाले एकदम गम्भीर मोड लिएको छ र त्यहाँ प्रदर्शनकारीहरूले घरै जलाएका छन्, प्रहरीमाथि हातपात गरेका छन्। प्रहरीले पनि अब त्यहाँनिर सुरक्षाकर्मीले नै यो घटनालाई नियन्त्रणमा लिन नसक्ने जस्तो अवस्था आइसकेको छ र उनीहरूले प्रहरीमाथि नै कुटपिट गरेका छन्। त्यहाँका नागरिकहरू जो बासिन्दाहरू छन् उनीहरूले पनि असुरक्षित महसुस गरेको अवस्था छ। तिनकुनेको अवस्था यति बेला तनावग्रस्त बनेको छ। त्यहाँ प्रदर्शनकारीहरूले घर जलाएका छन्। सरकारले पनि यो आन्दोलनलाई, राजावादीको प्रदर्शनलाई गम्भीर रूपमा नलिँदा र सुरक्षा व्यवस्था त्यही खालको चाहिँ तैनात नगर्दाखेरि आज यो ढङ्गको अवस्था सिर्जना गरेको भनेर हाम्रा सहकर्मी सन्तोष विके थापाले त्यहाँको समग्र पछिल्लो वस्तुस्थिति के छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो। यता समाजवादी मोर्चाले भने भृकुटी मण्डप स्थित प्रदर्शनी मार्गबाट शान्तिपूर्ण रूपमा यति बेला सभा गरिरहेको छ र त्यहाँ सभामा शीर्ष नेताहरूले पनि सम्बोधन गर्ने क्रम जारी रहेको छ। त्यहाँ हजारौंको सङ्ख्यामा चाहिँ नेता कार्यकर्ताहरू सहभागी भएका छन् र अब भने म भृकुटी मण्डप स्थित समाजवादी मोर्चाको सभातर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु।
पूर्व मन्त्री कमरेड महेन्द्र राय यादव संयुक्त मोर्चामा या हाम्रो यो समाजवादी मोर्चामा आबद्ध सबै पार्टीका नेता साथीहरू, उपस्थित सबै पार्टीका कार्यकर्ता र आदरणीय जनसमुदाय, सबभन्दा पहिला म यहाँहरू सबैलाई मेरो आफ्नो तर्फबाट अभिवादन फेरि एकचोटि भन्न चाहन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन, लाल सलाम। आदरणीय जनसमुदाय, आजको दिन चैत्र 15 गते नेपालको राजनैतिक आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण दिनका रूपमा अब अङ्कित भइसकेको छ। एकातिर गणतन्त्रवादीहरूको विरोध प्रदर्शन र सभा, अर्कोतिर राजावादीहरूको प्रतिगामी सभा एकै दिन पारियो। आजको दिन सबभन्दा पहिला गणतन्त्रवादी मोर्चाको हैसियतले हाम्रो समाजवादी मोर्चाबाट चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने र सभा गर्ने घोषणा गरिएको थियो र हामीले घोषणा गरिसकेपछि राजावादीहरूले पनि आजकै दिन प्रदर्शन र सभा राख्ने घोषणा गरे। त्यसबाट उनीहरू कहीँ न कहीँ वातावरणलाई धमिल्याउन चाहने, उत्तेजित पार्न चाहने, आतंकित पार्न चाहने मनसाय त देखिएकै थियो। तर आज मैले यहाँ बोल्दै गर्दा मैले सेक्युरिटीसँग लगातार बुझिराखेको छु, 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। तिनकुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ त्यहाँ।
त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतंक फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। हामी यहाँ आदरणीय जनसमुदाय पचासौँ हजार लाखको वरिपरि हामी यहाँ जम्मा छौँ, तर बडो शिष्ट, बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ। त्यसकारण तुलना गर्नुहोस् गणतन्त्रवादीहरूको चरित्र, राजावादी मण्डलीहरूको चरित्र। आजै चैत्र 15 गते सम्पूर्ण नेपाली जनताले देख्ने गरी, सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो। म उनीहरूलाई चुनौतीको साथ फेरि एकचोटि भन्न चाहन्छु, नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेसमा अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ, विगतमा उनले धेरै गल्ती गरे र त्यो गल्तीको परिणाम उनले भोगिरहेकै छन्। अब अर्को गल्ती गरे भने उनले भोग्न केही पनि बाँकी रहँदैन। खबरदार, नेपाली जनताका पनि सबभन्दा सामन्ती निरङ्कुशताबाट अत्याचारमा पिसिएका, शोषण र दमनको मार खेपेर त्यसको प्रतिरोध गर्ने क्रान्तिकारी युद्धमा होमिएका नेपाली जनता, नेपालका तमाम दलितहरू, नेपालका तमाम महिला, श्रमजीवी महिलाहरू, मधेसीहरू, आदिवासी जनजातिहरू, मुस्लिमहरू, थारूहरू, मजदुरहरू, किसानहरू जसरी युद्ध र आन्दोलनको भट्टीबाट खारिएर निरङ्कुश तन्त्रमाथि धावा बोलेर त्यसमाथि विजयको झन्डा गाडेर अगाडि बढेको नेपाली जनता पछि फर्किने छैन। सामन्ती निरङ्कुशतावादीहरूका दिवा सपनाहरूलाई चकनाचुर पारेर अझ अगाडि बढ्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मैले यो विश्वास व्यक्त गर्दै गर्दा हिजो जनयुद्धको नेतृत्वको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको एउटा नेताको हैसियतले, संविधान निर्माणको एउटा नेताको हैसियतले म आदरणीय जनसमुदायलाई यो मञ्चबाट यहाँ उपस्थित जनसमुदाय र देशभरिका जनतालाई पनि भन्न चाहन्छु कि समस्या हामीले कहीँ न कहीँ विगतमा केही त्रुटि गरेको हुनाले पनि पैदा भएका छन्। म पुरै इमान्दारीका साथ समाजवादी मोर्चाको तर्फबाट र मेरो तर्फबाट पनि तपाईहरूसँग गम्भीर आत्मसमीक्षा पनि गर्न चाहन्छु। सायद हामी गणतन्त्रवादीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुडा करकटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गणतन्त्रवादी नेताको हैसियतले पहिला आत्मआलोचना गर्न चाहन्छु, आत्मसमीक्षा गर्न चाहन्छु र हामी ती गल्तीबाट शिक्षा लिएर फेरि एकचोटि जनताका पक्षमा, मजदुर किसानका पक्षमा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा सम्पूर्ण शहीद परिवार, बेपत्ता योद्धा परिवार, शहीदका सपना, बेपत्ता योद्धाका सपना, घाइते अपाङ्गका सपना, सम्पूर्ण नेपाली जनताका सपना पुरा गर्न अर्को एउटा नयाँ क्रान्तिको नेतृत्व गर्न हामी तयार भएको घोषणा म गर्न चाहन्छु। आफ्ना कमजोरीहरू सच्याउँदै वर्गतिर फर्कने, आफ्नो विचार र राजनीतिक मुद्दातिर फर्कने। मैले यो कुरा यो मञ्चबाट औपचारिकताका लागि भनिराखेको छैन। तपाईहरूले देख्नु भएको छ, हामीले तराई मधेसमा हुलाकी मार्ग केन्द्रित अभियान भन्दै त्यहाँका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैसँग आत्मसमीक्षा सहित हामी तपाईहरूसँग जोडिन्छौँ भन्दै हिँडेको यथार्थ सहित र समाजवादी मोर्चामा हामीले गरिरहेको छलफल समेतका आधारमा म भनिरहेको छु, हामी आफ्ना कमजोरी सच्याएर गणतन्त्रलाई अझ राम्रो गणतन्त्रमा, यो लोकतान्त्रिक गणतन्त्रलाई समाजवादी गणतन्त्रमा, अहिलेको समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई अझ व्यापक, अझ पूर्ण रूप दिने प्रक्रियामा हामी एउटा नयाँ आन्दोलनको, एउटा नयाँ क्रान्तिको नेतृत्वद्वारा अहिलेका समस्याहरू, अहिले देखिएका अन्यलहरूको समाधान गर्न चाहन्छौँ। र मैले आफ्नो पार्टीभित्र, समाजवादी मोर्चाभित्र छलफल गर्दा र जनसमुदायको बीचमा पनि मैले भनेको छु, एउटा अर्को क्रान्ति हामीले हिजो जनयुद्ध र जनआन्दोलनको माध्यमबाट सामन्ती निरङ्कुश तन्त्रको ढाड त भाँचेकै हो, त्यसलाई इतिहासको कुडा कर्कटमा फालेकै हो, तर हामीले एउटा चिज गर्न बाँकी थियो।
भृकुटी मण्डपको प्रदर्शनी स्थलबाट यति बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यति बेला समाजवादी जो मोर्चाको पनि उहाँले नेतृत्व गर्नुभएको छ, जो आन्दोलनको पनि उहाँले नेतृत्व, आजको यो सभाको उहाँले नेतृत्व गर्नुभएको छ, उहाँको सम्बोधन हामीले सुनिरहेको छौँ र प्रदर्शनी मार्ग स्थलबाट यति बेला समाजवादी मोर्चाले शान्तिपूर्ण रूपले सभा आयोजना गरिरहँदा यता राजावादीहरूले भने तिनकुनेमा आक्रामक रूपमा प्रस्तुत हुँदा तिनकुनेको अवस्था तनावग्रस्त बनेको छ, जहाँ उनीहरूले निजी घरमा मात्रै ढुङ्गा मुढा गरेको छैनन्, आगजनी गरेको छैनन् कि प्रहरीमाथि कुटपिट मात्र गरेका छैनन् कि उनीहरूले आगो निभाउन आएको दमकललाई समेत ढुङ्गा मुढा गरेका छन् र त्यो दमकललाई पनि उनीहरूले छोडेनन्। त्यसपछि उनीहरूले जहाँ तिनकुनेमा दुईवटा संचार गृहहरू छ त्यो संचार गृहहरूलाई पनि उनीहरूले निशाना बनाएका छन्। प्रदर्शनकारीहरूले कान्तिपुर टेलिभिजन र तिनकुनेमा रहेको अर्को अन्नपूर्ण पोस्टको कार्यालयमा पनि ढुङ्गा प्रहार गरेका छन्।
हेर्नुहोस् या अन्यत्र हेर्नुहोस्, हिजोको तथाकथित उदार पुँजीवाद भन्नेहरू अहिले अन्धराष्ट्रवादतिर र एकदम सङ्कीर्ण निरङ्कुश।